सबैलाई जय मसीह। गएको हप्ताको वचनलाई याद छ सबैलाई? हँ? के को बारेमा मैले प्रचार गर्दै थिएँ? सत्य के हो हामीले चाल पायो भने? बल्ल चाल पायो अरे। पहिला त छमछम गर्दै बसेका थिए नि। हो, वचनको बारेमा मैले होइन तपाईँहरूलाई बताउँदै थिएँ, वचन के हो, वचन के हो भन्ने कुरो, वचनले के गर्छ भन्ने कुरो। हो, भाग एक त सकियो, आज म भाग दुईलाई 30 मिनट्स छ, हेरौँ हामी। परमेश्वरले कसरी काम गर्छ अरे? वचनद्वारा। परमेश्वरले वचनद्वारा काम गर्नुहुन्छ। र परमेश्वरको वचनले के लिएर आउँछ? शक्ति। परमेश्वरले जहिले पनि वचनले काम गर्नुहुन्छ। अन्त परमेश्वरको वचनमा परमेश्वरको शक्ति छ। अन्त वचनले चाहिँ त्यो शक्ति हाम्रो जीवनमा लिएर आउँछन्। तपाईँको जीवनको हर क्षेत्रमा उहाँको वचनले काम गर्नुहुन्छ है। त्यसको बारेमा मैले तपाईँहरूलाई बताउनु भएको थिएँ। आज चाहिँ परमेश्वरको वचनले काम गर्नुहुन्छ कसकोमा? विश्वासीहरूमा, विश्वासीहरूमा हो कि होइन? अविश्वासीको जीवनमा परमेश्वरको वचनले काम गर्दैन। सरै विश्वासीको जीवनमा मात्र परमेश्वरले काम गर्छ, किनभने हामीमा विश्वास छ। त्यसलाई हामीले भन्छ कि विश्वासको आत्मा। तपाईँले 2 कोरिन्थी 4:13 तपाईँले पढ्नुहोस्। 2 कोरिन्थी 4:13।
मैले विश्वास गरेँ, यसकारण म बोलेँ भन्ने केही आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ।
होस् त, सबैले भेट्नुभयो? बर्माले भेट्यो भने बर्माले पढ्नुहोस्, नेपालीले भेट्यो भने नेपाली पढ्नुहोस्। उहाँ नेपाली नबुझ्नेहरू पनि छ। म केही कुराहरू म नेपाल के अरे बर्मामा नै म बोल्नु चाहन्छु ताकि उहाँहरूले बुझ्न सकौँ। ने क खान्जी ले सतौ न, ने क खान्जी ले ये सतौ, ने क खान्जी ले ये सतौ। 2 कोरिन्थी 4:13। मैले विश्वास गरेँ यसकारण म बोले। विश्वास गरेको कारणले हामी के गर्छौँ? बोल्छौँ। We believe and we speak. आज परमेश्वरले सारा सृष्टि, सारा संसारलाई सृष्टि गर्नुभयो। कसरी सृष्टि गर्नुभयो? हँ? बोलेर। थाहा छ? बोलेर, वचन बोलेर। परमेश्वरले भन्यो कि त त्यो सृष्टि भइहाल्यो। हँ? किनभने वचनमा शक्ति छ, वचनमा शक्ति छ। अन्त त्यस कारणले हामी पनि विश्वास गर्नु पर्यो। विश्वास गरेपछि हामी के गर्ने? बोल्ने। के बोल्ने? वचन। हँ? तर आज ख्याल गर्नुहोस् त, हामी धेरै जस्तो के कुराहरू बोल्छौँ हामी? हँ? संसारिक कुराहरू होइन, आफूलाई मनपर्दो कुराहरू, मन लाग्दो कुराहरू, हँ? अन्त अरूको कुराहरू हो कि होइन? तर आज परमेश्वरले के बोल्नु भन्नुभयो? वचन। जब तपाईँले वचन बोल्नुहुन्छ, त्यो वचनले शक्ति लिएर आउनुहुन्छ र तपाईँको जीवनमा काम गर्नुहुन्छ। र तपाईँको जीवनमा काम गरेपछि अरूको जीवनमा पनि काम गर्नु सुरु हुन्छ। र त्यस कारणले हेरौँ, प्रभुले उहाँको वचनद्वारा हाम्रो भित्र काम गर्नुहुन्छ। जब हाम्रो भित्र काम गर्यो भने हाम्रो बाहिर पनि काम गर्नुहुन्छ। तपाईँभित्र, तपाईँको लागि, तपाईँद्वारा अरूको जीवनमा पनि काम गर्नुहुन्छ। अन्त त्यस कारणले हेरौँ, हामी प्रभुको प्रतिज्ञामा, प्रभुको वचनमा चाहिँ हामी के हुनु पर्यो?
खडा हुनु पर्यो। हामी विश्वासै हौँ। वचनले जे भन्छन् त्यो वचनमा घटी कमी होइन, त्यो पुरै वचनलाई हामीले के गर्नु पर्यो? पालन गर्नु पर्यो। आज तपाईँको विश्वास 99.99 पनि नहोस्, हजुर 100%, 100% त्यो विश्वास परमेश्वरले चाहना गर्नुहुन्छ, किनभने हामीमा विश्वासको आत्मा छ। अनि मैले सधैँ पनि भन्छु, हामीमा यस्तो विश्वास छ, त्यो विश्वास कसकोमा छ? परमेश्वरमा छ। थाहा छ? परमेश्वरमा भएको विश्वास जस्तै नै हामीमा त्यो विश्वास छ। अन्त परमेश्वरले बोले अनुसार जे कुरो सृष्टि भयो, आज हामीले जे बोल्छौँ त्यो कुरो सृष्टि हुनैपर्छ, हुनैपर्छ। अन्त त्यस कारण म भन्न चाहन्छु, तपाईँले के विश्वास गर्छौ र तपाईँले के बोल्छौ? यहाँ बाइबलले के भन्नुभयो? मैले विश्वास गरेँ यसकारण म बोलेँ भनेकै आत्मा हामीमा भएको कारण। त्यसो भए हामीमा के आत्मा छ? विश्वासको आत्मा, शङ्काको आत्मा होइन, निराशको आत्मा होइन, विश्वासको आत्मा। त्यो आत्माले के गर्छ? सबै विश्वास मात्र गर्छ। र उहाँले भनेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। हेर, परमेश्वरले त विश्वास गर्नुभयो, उहाँले बोल्नुभयो, सबै कुरो सृष्टि पनि भयो। आज हामी पनि विश्वास गर्छौँ भने हामी पनि के गर्ने? बोल्ने। अन्त हर कुरो तपाईँको जीवनमा घटी कमी छैन, त्यो सबै सृष्टि भएर आउँछ। आज हामी के बोल्ने? तपाईँको चोइस हो, तपाईँले जे बोले नै हुन्छ, तपाईँको मुख हो, तपाईँको जिब्रो हो, हो कि होइन? तर तपाईँले जे बोल्दैछ त्यो बोल्दै गरेको कुरो चाहिँ तपाईँको जीवनमा भएर आउँछ। थाहा छ? अन्त हामीले के बोल्ने? आफूको लागि पनि परमेश्वरको वचन बोल्ने, आफूको छोराछोरीको लागि पनि परमेश्वरको वचन बोल्ने, हाम्रो परिवारको लागि पनि परमेश्वरको वचन बोल्ने, हाम्रो साथीहरूको लागि पनि परमेश्वरको वचन बोल्ने, सबैको लागि हामी के बोल्ने? परमेश्वरको वचन बोल्ने। जसरी समुद्र पानीले ढाकेको जस्तै आज यो पृथ्वी उहाँको वचनले ढाक्नै पर्छ। तर त्यसै त ढाक्दैन, अचानक ढाक्ने कुरो होइन यो। कसले गर्नु पर्यो? हामी विश्वासी, हामीले गर्नु पर्यो। तपाईँ जहाँ पनि छौँ, तपाईँको विश्वासलाई बोल्नुहोस् त, भन्नुहोस् त, उत्साह दिनुहोस् त, हो कि होइन? आज हेब्रू 10:25 के भन्नुहुन्छ? हामी सधैँ एकसाथ भेट्नु नछोड्नु भनेको छ। अन्त हामीलाई एक अर्कालाई हामी के गर्ने अरे? उत्साह दिने, हो कि होइन? केलाई याद गरेर? अन्तिम दिन आउँदैछ, हजुर, त्यो दिन आउँदैछ, इन्साफको दिन। अनुग्रहको दिन त हामीमा आइसक्यो, हो कि होइन? हामी अनुग्रहभित्र हामी प्रवेश गरिसक्यो। तर आज के दिन आउँदैछ? इन्साफको दिन। अन्त त्यो इन्साफको दिनमा हामी उम्किनु सकौँ, हामी उम्किनु सकौँ। अन्त हामी के गर्ने? सधैँ हामी एकसाथ भेला हुने, कहिले पनि नछोड्नुहोस्। तर आज हाम्रो विश्वासहरू सन्डे यहाँ भेला हुनु पनि सक्दैन, हो कि होइन? तपाईँलाई थाहा छ, हामी सन्डे आइतबार मण्डली नचरेको पाप गरेको बराबर, पाप गरेको बराबर। हाम्रो गुरुले हामीलाई त्यस्तै सिकाउनु भयो, हो कि होइन? किन बाइबलले भन्नुभएको छ एकसाथ भेला हुनु नछोड्नु। त्यहाँनिर एकसाथ भेला भए नै हुन्छ, भए नै हुन्न भनेको होइन नि त्यो, हो कि होइन? हुनै पर्छ, त्यो त अर्डर हो, कमान्ड, परमेश्वरको प्रतिज्ञा, परमेश्वरको आज्ञा। अनि हामीले के गर्नु पर्यो? पालन गर्नु पर्यो, हो कि होइन? अन्त भेला हुनु मात्र होइन, हामी एक अर्कालाई हामी के गर्ने अरे? उत्साह। त्यो उत्साह दिँदाखेरि हामीले जे विश्वास गर्छौँ त्यो हामीले के गर्छौँ? बोल्छौँ, हो कि होइन? अन्त त्यसले चाहिँ हाम्रो जीवनमा पनि, सुन्नेहरूको जीवनमा पनि के गर्छ? काम गर्छ। अन्त त्यस कारणले म भन्न चाहन्छु, प्रभुको वचनमा हामी के हुनु पर्यो? खडा हुनु पर्यो, खडा हुनु पर्यो। किनभने परमेश्वरले वचनको विरुद्धमा केही गर्दैन। हामी परमेश्वरको वचनको विरुद्धमा हामी छौँ भने आज परमेश्वरले हाम्रो जीवनमा केही गर्नु सक्दैन। पवित्र आत्माले नै काम गर्दैन। पवित्र आत्माले काम गर्छ कि जब हामी प्रभुको वचनमा खडा भयो भने। तर आज धेरै विश्वासीहरू छ कि पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा हो। हामीलाई पवित्र आत्मा चाहिन्छ। हर दिन पवित्र आत्माको अभिषेक हामीलाई चाहिन्छ, पवित्र आत्माको शक्ति चाहिन्छ। तर पवित्र आत्माले सधैँ वचनद्वारा मात्र काम गर्नुहुन्छ। हजुर, जसले वचन सुन्छ उसकोमा के हुन्छ? विश्वास हुन्छ। जसकोमा विश्वास हुन्छ पवित्र आत्मा आएर काम गर्नुहुन्छ। तपाईँले बाइबल उत्पत्तिलाई पढ्नुहोस् त, पवित्र आत्मा के गर्नुभएको थियो? पानीमाथि मुभिङ, चलिराख्नु भएको थियो। पवित्र आत्मा चाहिँ के भन्नु हो? शून्य बस्ने, केही काम नगरी बस्ने होइन। पवित्र आत्मा एक्टिभ, वचन पनि एक्टिभ, तर हामी चाहिँ डल, होइन? डल हामी चाहिँ। अन्त बाइबलले भन्छ नि, शरीर त कमजोर छ अरे, पवित्र आत्मा त होइन तयार छ, तर शरीर चाहिँ के छ अरे? कमजोर छ। कहिले याद गर्नु, हाम्रो शरीर कमजोर छ, तर हामी चाहिँ शरीरमाथि भर पर्ने होइन, पवित्र आत्मामाथि, उहाँको वचनमा हामी खडा हुनुपर्छ, हो कि होइन? अन्त त्यो आत्माले र वचनले चाहिँ हामीलाई सधैँ के गर्छ? एक्टिभ। अन्त तपाईँको क्रिस्चियन जीवन पनि चाखलाग्दो हुन्छ, वन्डरफुल, हो कि होइन? वन्डरफुल। हाम्रो चेहरा, हाम्रो यो के अरे अनुहार ब्राइट हुनुपर्छ। अहिले त विश्वासीको अनुहार हेऱ्यो भने निराश भएको, अल्छी लाग्यो, केही न केही नपुगेको जस्तो है। मैले सधैँ भन्छु, सातो गएको जस्तो है। आज त हेरौँ, परमेश्वरले हामीलाई जीवन होइन, हामीलाई के जीवन दिनुभएको छ? प्रशस्त मात्राको जीवन दिनुभएको छ है। अन्त आज म प्रभुको वचनद्वारा हाम्रो जीवनमा के कामहरू गर्नुहुन्छन् हो, त्यो कुरो म बताउन चाहन्छु। छोटकारीमा, म लामो त बोल्दिनँ। पहिला हामी बाइबल एउटा पढौँ, 1 थेसलोनी 2:13, 1 थेसलोनी 2:13, 1 थेसलोनी 2:13।
यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन, जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यो, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ।
1 သက်သလောနိခန်းကြီး 1 အငယ် 2 ရဲ့ 13 နော်။ 1 သက် 2 ရဲ့ 13 ဗမာနဲ့တွေ့ရင်လည်း ဗမာလို့ဖတ်လို့ရတယ်။
ငါတို့ဟောပြောသောဘုရားသခင်၏နှုတ်ကပတ်တရားကိုသင်တို့သည်ခံယူကြသောအခါလူ၏နှုတ်ထွက်စကားကိုမခံမယူဘဲဘုရားသခင်၏နှုတ်ကပတ်တော်အမှန်ဖြစ်သည်နှင့်အညီယုံကြည်ခြင်းသို့ရောက်သောသင်တို့အထဲ၌ပြုပြင်သောဘုရားသခင်၏နှုတ်ကပတ်တရားကိုခံယူကြသည့်အကြောင်းအရာကိုငါတို့သည်ထောက်၍ဘုရားသခင်၏ကျေးဇူးတော်ကိုအစဉ်မပြတ်ချီးမွမ်းကြ၏။
हस् त हामी छोटो प्रार्थना। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हामी सबै तपाईँको भवनभित्र, तपाईँको उपस्थितिभित्र, पवित्र आत्मा अगुवाईमा हामी छौँ प्रभु। आज वचनद्वारा तपाईँले जे बोल्नुहुन्छ प्रभु, पवित्र आत्मा सहायता गर्नुहोस्। यहाँ हरेकले प्रभु वचनको गहिरो कुरो, उदेकका कुरो, अचम्मको कुराहरू उहाँहरूले बुझ्न सकौँ र वचनमा प्रभु खडा हुन सकौँ प्रभु। वचनको हर प्रतिज्ञामा प्रभु उनीहरू खडा भएका होस् प्रभु। अन्त वचनद्वारा हाम्रो जीवनमा तपाईँले काम गर्नुहुन्छ परमेश्वर पिता। वचनलाई हामी आदर गर्छौँ, विश्वास गर्छौँ र वचनलाई हामी पालन गर्छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदै यो वचन तपाईँको हातमा राख्छौँ, एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
जब परमेश्वरले केही गर्नु इच्छा भयो भने उहाँले के गर्छ? बोल्छ। तपाईमा विश्वास छ, त्यो विश्वासमा परमेश्वर प्रसन्न हुनुभयो, अन्त तपाईँको जीवनमा परमेश्वरले केही न केही गर्नु इच्छा भयो, त्यतिखेर परमेश्वर के गर्छ? उहाँको वचन बोल्छ। अन्त कहिले पनि याद गर्नुहोस्, जब परमेश्वरले जे काम गर्नुहुन्छ उहाँले के गर्छ? बोल्नुहुन्छ। तपाईँलाई बोल्नुहुन्छ, तपाईँद्वारा अरूलाई बोल्नुहुन्छ, तर उहाँले के गर्छ? बोल्छ। He speak, he speak. यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। आज परमेश्वरको वचन र मान्छेको वचन धेरै फरक छ। जब परमेश्वरले हामीलाई बोल्दा मान्छेले बोलेको जस्तै हामी ठान्नुहुन्न। हो, मान्छेले बोले तापनि के बोल्दैछ? परमेश्वरको वचन बोल्दैछ। अन्त हामी भन्नुहुन्न कि यसले भनेको, त्यसले भनेको, यो गुरुले भनेको, त्यो गुरुले भनेको। त्यसको सट्टामा त हामी के भन्ने हो? परमेश्वरले भन्नुभएको। हामी त्यसो ठान्नुपर्छ। त्यो हाम्रो विश्वास। चाहे बालकले बोलेको परमेश्वरको वचनै होस्, हामी के गर्नुपर्छ? परमेश्वरले बोलेको ठान्नुपर्छ। त्यो हाम्रो विश्वास हो कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको के हो रे? वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै के गर्नु पर्यो? ग्रहण गर्नु पर्यो। हामी त्यसरी ग्रहण गर्छौँ परमेश्वरको वचनलाई। पहिलाका विश्वासीहरू प्रभुको वचनलाई सुन्नु धेरै तृष्णा गर्थ्यो। प्रभुले कहिले बोल्छ होइन, प्रभुको आवाज सुन्नु उहाँहरू के भन्नु रेडी, सधैँ कान ठाडो पारेर बस्थ्यो। किन? परमेश्वरले बोल्नु भएका। त्यो परमेश्वरले बोलेको वचनलाई उहाँहरूले के गर्थ्यो? लेखेर राख्थ्यो। थाहा छ? लेखेर राख्थ्यो, सुन्ने मात्र होइन, उहाँले लेखेर राख्थ्यो। अन्त त्यो वचनमा उहाँहरू खडा हुन्थ्यो र त्यो वचन उहाँहरूले के गर्थ्यो? पालन गर्थ्यो। पहिला इजरायली जातिहरू त कतिसम्म भने प्रभुको वचनलाई लेखेर यहाँ पनि होइन बान्थ्यो, यहाँ हातमा बान्थ्यो, घरभित्र घर बाहिर प्रभुको वचनहरू लेखेर राख्थ्यो। तर अहिले प्रभु येशू ख्रीष्टद्वारा हामी नै उहाँको वचन हो भन्छ, ताकि अरूले हामीलाई हेरेर पढ्नु सकौँ। हो कि होइन? आज हामी विश्वासै हौँ भने हामी पनि उहाँको वचन हुनुपर्छ, होइन? अरूले हेरेर हामीलाई पढ्नु सकौँ न, हामीलाई हेरेर पढ्नु सक्नुपर्छ। अन्त परमेश्वरलाई चिन्नुपर्छ, बुझ्नुपर्छ, कि होइन? सो तिमीहरूले मानिसको वचन जस्तो होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा के गर्छ अरे? काम गर्छ। मैले अघि पनि भने, परमेश्वरले के द्वारा काम गर्छ? वचनद्वारा, हो कि होइन? अन्त परमेश्वरको वचनले के लिएर आउँछ? उहाँको शक्ति लिएर आउनुहुन्छ। अन्त हामी सबै विश्वासी चाहिँ उहाँको वचनमा हामी के हुनु पर्यो? खडा हुनु पर्यो र हामी त्यो वचनलाई विश्वास गरेर बोल्नु पर्यो। बोलेर विश्वास गरेको होइन नि, विश्वास गरेको कारणले बोलेका हो। हजुर, जबसम्म तपाईँ विश्वासको आत्मा हुँदैनौ तपाईँ प्रभुको वचनलाई बोल्दैनौ पनि। आज हामी प्रभुको वचनलाई बोल्छौँ हाम्रो हर परिस्थितिमा, हो कि होइन? हाम्रो जीवनको हर क्षेत्रमा हामी उहाँको वचनलाई हामी किन बोल्छौँ? हाम्रो विश्वासको आत्माले नै हामीलाई बोल्नु लगाउँछ। हजुर, भित्रैदेखि बोल्नु लगाउँछ।
अन्त हामी बोल्छौँ, अन्त त्यो वचनले के गर्छ? काम गर्छ, काम गर्छ। किन? वचनमा के छ? शक्ति छ। अन्त मैले अघि पनि भने, जब परमेश्वरले केही कुरा गर्नु इच्छा छ भने परमेश्वरले के गर्छ? बोल्नुहुन्छ। उहाँको मुखदेखि वचनहरू निस्केर आउँछ, शब्दहरू निस्केर आउँछ। अन्त त्यो हर वचन, हर शब्दलाई चाहिँ तपाईँले ग्रहण गर्नु पर्यो, तपाईँले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। अन्त त्यो वचन कसको जीवनमा काम गर्छ? हाम्रो जीवनमा काम गर्नुहुन्छ, शक्तिशालीको रूपमा, शक्तिशालीको रूपमा। अन्त हाम्रो जीवनमा शक्तिहरू उपदान गर्छ। आज हेरौँ, हाम्रो पहिला प्रभुलाई नपाएको तपाईँको जीवनलाई हेर्नुहोस् न। तपाईँलाई अहिले तुलना गर्नुहोस् त, पहिला प्रभु नपाएको जीवन, प्रभु बिनाको जीवन, प्रभु रहितको जीवन कस्तो थियो? तर अहिले प्रभु पाएर तपाईँको जीवनलाई तपाईँले फेरि पनि याद गर्नुहोस् त, तपाईँ कस्तो परिवर्तन भएका छ? तपाईँले अहिले के बोल्नुहुन्छ? हामी प्रभु पाएर त हामी के गर्छौँ? प्रभुको वचन बोल्नु सुरु गर्छौँ हामी, हो कि होइन? अन्त हाम्रो जीवनमा परिवर्तन आउनुहुन्छ। अन्त त्यो परिवर्तन कसले देख्छ? अरूहरूले देख्न थाल्छ। अन्त उहाँहरूमा पनि प्रभुको सुसमाचार हामी सुनाएको जस्तै हामी हुन्छौँ, कि होइन? अन्त त्यस कारणले म भन्नु चाहन्छु, आज परमेश्वरको वचनलाई चाहिँ परमेश्वरले बोल्नु भएको भनेर तपाईँले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो, हो कि होइन? अन्त त्यो वचन चाहिँ तपाईँको जीवनमा आउँछ, तपाईँको जीवनमा आएर तपाईँलाई निको पार्नु सक्छ, तपाईँलाई छुटकारा दिनु सक्छ, तपाईँलाई चङ्गाइ गर्नु सक्छ। प्रभुको वचनले तपाईँलाई जे कुरोको खाँचो छ त्यो सबै कुरो पुरा गर्नु सक्नुहुन्छ। आज हामी कतिचोटि प्रभुको वचन पढ्छौँ? अन्त पढ्दाखेरि हामी कसरी पढ्छौँ? म त प्रभुको वचनलाई अति अल्छी लाग्दा, पढ्नु नमपरी परी म कहिले पढ्दिनँ। म प्रभुको वचनलाई पढ्छु, पढ्नु मेरो मनदेखि नै होइन, म पढ्नु इच्छा छ भने म पढ्छु, तर एकपटै होस्। तपाईँले पढ्नुहोस् त, धेरै पढ्नु पर्दैन। कहिले कहिले तपाईँलाई पढ्नु मन हुँदैन, होइन? तर तपाईँले एउटा छोटो वचन मात्रै तपाईँले पढ्नुहोस् न, अन्त त्यसलाई मनन गर्नुहोस् त। जुन वचन तपाईँले पढ्छौँ त्यो वचनलाई चाहिँ मनन नगरी नछोड्नु, न त तपाईँले केही बुझ्दैन। यो संसारिक किताब पढेको जस्तै हुन्छ। कहिले कहिले हामी बाइबललाई के गर्छौँ? एउटा किताब पढेको जस्तै, होइन? बाइबल अगाडिमा नै के लेखेको छ? पवित्र बाइबल, पवित्र वचन, हो कि होइन? अन्त त्यस कारण म भन्नु चाहन्छु, प्रभुको वचनलाई तपाईँले आदर गर्नुहोस्। आदर गर्नु भनेको त वचन लिएर सधैँ कोही कोहीले के गर्छ भने ढोक गर्छ, यस्तो गर्छ, ब्रो जय पढ्दैन। आदर गर्नु भन्दाखेरि तपाईँ पढ्दाखेरि थाहा छ, पढ्दाखेरि तयारी साथ पढ्नु पर्यो। जबसम्म तपाईँ तयारी भएर प्रभुको वचन पढ्दैनौ, तपाईँले पढेको तपाईँ बुझ्नु सक्दैन, हो कि होइन? अन्त नबुझिकन कोही कोही प्रभुको वचनलाई विश्वास गर्छ तर बुझेको हुँदैन, बोल्छ बुझेको हुँदैन, त्यो वचनले नि काम गर्दैन नि। प्रभुको वचनलाई हामी कसरी विश्वास गर्छौँ? जबसम्म हामी बुझ्दैनौँ हामी विश्वास गर्नु सक्छौँ र? सक्दैनौँ नि। प्रभुको वचनलाई तपाईँले बुझ्नु पर्यो, अन्त बल्ल पो तपाईँले के गर्छ? विश्वास गर्छ। अब रक्कीले भनेको कुरा मैले बुझिनँ भने कसरी विश्वास गर्ने, होइन? उसले भनेको कुरा मैले के गर्नु पर्यो? पहिला बुझ्नु पर्यो, अन्त बल्ल म के गर्छु? विश्वास गर्छु, हो कि होइन? अन्त बल्ल म फेरि पनि भन्छु, रक्कीले भनेको कुरो राइट, यसले यो कुरा गर्नुभयो राइट, मैले फेरि पनि के गर्छु? मेरो मुखले बोल्छु। आज प्रभुको वचन पनि त्यस्तै हो। तपाईँले के गर्नु पर्यो? बुझ्नु पर्यो, होइन? अन्त त्यो बुझ्नु चाहिँ कसरी हो? तपाईँ स्टडी गर्नु पर्यो, तपाईँले मेडिटेट गर्नु पर्यो, तपाईँले त्यसलाई सोच्नु पर्यो। त्यो वचनलाई तपाईँले सोचिरहनु, प्रभुले यो वचनलाई के बोल्नु भएको म अझैसम्म बुझेको छुइनँ, यसको अर्थ के हो?
पवित्र आत्माको सहायता तपाईँले माग्नुहोस्, होइन? अन्त त्यो वचनलाई बुझ्यौँ भने तपाईँ विश्वास पनि गर्नु सक्छ। अन्त त्यो विश्वास गरेको वचन चाहिँ तपाईँको जीवनदेखि कहिले हटेर जाँदैन, तपाईँले कहिले बिर्सिन्न। थाहा छ किन? तपाईँले विश्वास गरिसकेको वचनहरू, कोही कोही वचनहरू हामी कतिचोटि बोलेको हुन्छौँ, तर हामी फेरि पनि के गर्छौँ, भुल्छौँ हामी। किन? त्यो वचनको प्रकाश त हामी पाएको छैनौँ, त्यो वचनको ज्योति त हामी पाएको छैनौँ, त्यो वचनको ज्ञान त हामीले पाएका छैनौँ, हो कि होइन? अन्त तपाईँले कसरी भन्छ कि त्यो वचनलाई तपाईँले विश्वास गर्छ? हुनु सक्दैन यो कुरा। थाहा छ? वचनलाई तपाईँले विश्वास गर्नु चाहन्छ भने पहिला बुझ्नु पर्यो, हो? हाम्रो परमेश्वर ज्ञानको स्रोत हुनुहुन्छ। तपाईँलाई ज्ञानको कमी छ, उहाँले तपाईँलाई दिनु तयार छ, हो कि होइन? अन्त परमेश्वर हामीलाई के हो, डल्लै दिमाग दिनुभएको छ, हो कि होइन? ब्रेन, तपाईँ बुझ्नु सक्छ, सोचपुछ गर्नु सक्छ। कोही कोही चाहिँ बुझ्दैन, सोध्दैन पनि है। अन्त तपाईँले त्यो वचनलाई विश्वास पनि गर्दैन, त्यो वचनले तपाईँको जीवनमा काम गर्ने गर्दैन। तर अरूको जीवनमा त्यो वचनले काम गरेको तपाईँले देख्छ, सुन्छौ पनि। तर तपाईँले त्यो वचनलाई नजानेको होइन नि, जानेको छ, तर त्यो वचनले तपाईँको जीवनमा काम गरेको छैन। दुःख लाग्दो हेर, हो कि होइन? आज धेरै जस्तो विश्वासीहरू त्यस्तो छ, टाउको मात्र यत्रो ठुलो है, वचन सबै जान्दछ, यत्रो ठुलो टाउको। जब ठुलो टाउको भयो भने हिँड्नु जान्दैन नि, फेरि हिँड्नु गाह्रो पर्छ नि, होइन? अन्त त्यस कारणले हेरौँ, हामी प्रभुको वचनलाई बुझ्नु पर्यो, विश्वास गर्नु पर्यो र तपाईँले के गर्नु पर्यो, बोल्नु पर्यो। किनभने तपाईँको जीवनमा त्यो वचनहरू चाहिँ वचनहरूले असर गर्छ, इन्फ्लुएन्स गर्छ, एफेक्ट गर्छ। तपाईँले जे वचन सुन्छौ, जे कुरा सुन्छौ, त्यो कुराले चाहिँ तपाईँको जीवनलाई के गर्छ, एफेक्ट गर्छ, होइन? असर गरेको हुन्छ नि। तपाईँ नराम्रो कुरो सुन्नुहोस्, नराम्रो कुरो बोल्नुहोस्, त्यसले असर पार्दैन? पार्छ। तर प्रभुको वचन सुनेपछि भने तपाईँको जीवनमा त्यसरी नै परमेश्वरको वचनले असर पार्छ। अन्त त्यतिखेर प्रभुको वचनले चाहिँ हाम्रो जीवनमा के कामहरू गर्नुहुन्छ त्यो म तपाईँलाई भन्नु चाहन्छु। यूहन्ना 8 को 32, 31 देखि लिएर 36सम्म तपाईँले लेखेर राख्नुहोस्, सबै नपढ्नुहोस्, तपाईँले 31 र 32लाई मात्रै पढ्नुहोस्। ရှင်ယောဟန်အခန်းကြီး 8 အငယ် 31 32। ရှင်ယောဟန်အခန်းကြီး 8 အငယ် 31 32। यूहन्ना 8 को 31 र 32। भेट्नुभयो? पढ्नुहोस्।
येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
Amen. If you abide in my word, you are my disciples indeed. हेर, हामी कहिले चेला हुन्छौँ नै? साँचो चेला, खास प्रभुको चेला कहिले हुन्छौँ थाहा छ? जब प्रभुको वचनमा खडा हुयो भने। अन्त दोस्रो, you shall know the truth and the truth shall make you free. तिमीहरूले सत्य जान्नेछ, हो कि होइन? तिमीहरूले सत्यलाई विश्वास गरेर त्यो सत्यले स्वतन्त्र दिन्छ भनेको होइन नि, थाहा छ? त्यो सत्यलाई तपाईँले के गर्नु पर्यो? जान्नु पर्यो। सत्यको ज्ञान तपाईँले पाउनु पर्यो। आज हामीमा सत्य छैन र सबैमा बाइबल छ नि, बाइबल परमेश्वरको वचन हो, सत्य हो। तर त्यही विश्वासीहरू नै बन्धनहरूमा परेको हुन्छ। अब हेर न, छैन स्वतन्त्र। तर आज हेर, स्वतन्त्र हामी कसरी पाउन सक्छौँ? सत्यलाई जानेपछि। तपाईँ सत्यलाई जान्दैन, तपाईँ विश्वासी भएको जति वर्ष भए तापनि तपाईँ कहिले पनि स्वतन्त्र पाउन सक्दैन, छुटकारा पाउन सक्दैन। थाहा छ? तपाईँको जीवनमा हर बन्धनहरूमा परेको हुन्छ, थिचोमिचोमा परेको हुन्छ, रोग बिमारमा परेको हुन्छ, अरू नराम्रो कुरोहरू तपाईँको जीवनलाई घेरेको हुन्छ।
एउटा टापुलाई हामी के टापु के हुन्छ? टापुलाई पानीले घेरेको हुन्छ होइन? आज विश्वासीहरू पनि धेरै समस्याले घेरेको हुन्छ। तर हाम्रो जीवन चाहिँ यस्तो जीवन हुनुपर्छ कि प्रभुको वचनले हामीलाई घेरेको हुनुपर्छ। हजुर, we must be surrounded by his word. उहाँको वचनले हामीले के हुनु पर्यो? घेरेको हुनु पर्यो। त्यो हो विश्वास। तर विश्वासीको जीवन चाहिँ उता हेरे पनि समस्या, यता हेरे पनि समस्या, अगाडि हेरे पनि समस्या, पछाडि हेरे पनि समस्या। कसरी चाहिँ हामी त्यसलाई विश्वासै भन्ने हामी? हो, हाम्रो जीवनमा समस्या आउँछ, तर त्यो समस्या तुरुन्तै हटेर गएन भने त्यो समस्याले बन्धन लिएर आउँछ नि, याद गर्नु। हजुर, हो, हामीमा समस्या आउँदैन भने आउँछ, तर त्यो समस्या चाहिँ तपाईँमा सधैँ रहनुभयो, राखिदिनुहोस्। त्यो समस्या भएको 1 साल भयो, 6 महिना, 1 साल भयो, अन्त त्यो समस्याले तपाईँलाई के गर्छ? बन्धन। हजुर, अन्त त्यतिखेर चाहिँ तपाईँले के गर्ने? सत्यको ज्ञान पाउनुपर्छ ताकि यो समस्यादेखि म कसरी उम्किनु सक्ने। हर समस्यामा के छ? उम्किने बाटो छ। कसले देख्छ? सत्यको ज्ञान पाउनेले मात्रै देख्छ। आज हामी सत्यको ज्ञान पाएका छौँ। समस्या आउँछ, तर उम्किने बाटो पनि हामी पाउँछौँ। हजुर, अन्त हामी त्यो समस्याको बन्धनले कहिले पनि हामीलाई छुँदैन, हो कि होइन? कोही कोहीहरू काम नपाउने बन्धनमा फसेको हुन्छ, कहिले काम पाउँदैन, काम पाउँछ एकछिन फेरि फुस्किहाल्छ, अरू काम गर्छ फेरि, त्यो पनि एउटा बन्धन हो है। तर कोही कोही चाहिँ भन्छ म त परमेश्वरलाई विश्वास, यो कामदेखि छुट्यो भने अर्को काम परमेश्वरले मलाई दिन्छ। तर त्यो सालभरि उसले कतिवटा काम फेरिसक्यो है। त्यो नै एउटा बन्धन हो। हामी जान्नुपर्छ यो कुराहरू। अन्त तपाईँको जीवनमा कसरी उन्नति सफलता हुन्छ होइन? प्रभुले त तपाईँलाई बेसरी आशिष दिनु चाहन्छ। त्यो अलिकति आशिक, त्यो चिलदारा मात्र होइन है, चिलदारा आशिक हुन्छ नि हामी। परमेश्वरले तपाईँलाई कट्ठै दिनु चाहन्छ नोटहरू है, होइन? हजारको नोटहरू बेसरी आशिष दिनु चाहन्छ। तर हामीमा के कमी छ? सत्यको ज्ञानको कमी। आज इजरायली जातिहरू किन नाश भयो थाहा छ? किन नाश भएको? मरुभूमिमा इजरायली जातिहरू सबै नाश भयो, नयाँ पुस्तक मात्र खानानमा प्रवेश गरेको हो नि। अन्त परमेश्वरले भन्नुभएछ आमोसमा होला, मेरो जातिहरू सबै ज्ञानको कमीले गर्दा नाश भयो। किन नाश भएको? बन्धनमा परेको कारणले। आज हाम्रो नेपाली जातिहरू कति बन्धनमा छ, राखिदिनुहोस् अविश्वासीहरू त प्रभुलाई विश्वास नगरेको कारणले उहाँहरूले गरेको कुराले नै उहाँहरूलाई बन्धनमा राख्नुहुन्छ, हो कि होइन? तर हामी विश्वासीहरू फेरि पनि त्यो बन्धनमा हामी पऱ्यौँ भने कति दुःख लाग्दो। अन्त त्यस कारणले हामी सत्यको ज्ञान पाउनै पर्छ। अन्त पहिलो कुरो के हो? प्रभुको वचनले हामीलाई मुक्त गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। अन्त तपाईँले प्रभुको वचनको ज्ञान तपाईँले पाउनुपर्छ। तपाईँ बुझ्नु पर्यो, विश्वास गर्नु पर्यो, बोल्नु पर्यो। प्रभुको वचन तपाईँ विश्वास गरेर बोल्नुहुन्छ, त्यसले के लिएर आउँछ? छुटकारा। The word set us free. Set us free. हामीलाई set us free. आज वचनले तपाईँलाई कस्तो बन्धनहरूदेखि छुटकारा दिनुभयो तपाईँले सोच्नुहोस् न। आज मान्छेहरू आफ्नो कोसिसले त्यो बन्धनदेखि उम्किनु सक्दैन नि, थाहा छ? निशा पानीको बन्धनमा भएकाहरूको कुरा सोध्नुहोस् त, निशा पानी छोड्दैन भन्दाखेरि छोड्नु त चाहन्छु यार, सक्दिनँ भन्छ। अब छ धेरै होइन। मेरो साथी एकजना थियो, के अरे त्यो करेन हो, पहिला यही ब्याङ्ककमा हामी सधैँ बसेको हो। 7 वर्षदेखि चुरोट खाएको, चुरोट तान्नु भएको।
अन्त यहाँ आउँदा उसको उमेर 25 वर्ष। अब कसरी छोड्नु सक्छन्? अब हेर्नु, 7 वर्षदेखि खाएका। तर ऊ छोड्नु नखोजेको होइन, ऊ विश्वासै हो होइन, छोड्नु चाहन्छ। कहिले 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 हामी के रोदेको प्रभुको सेवामा हुन्छौँ, हामी मण्डलीभित्र हुन्छौँ, ऊ चाहिँ टुक्की बाथरुमतिर गएर तानेर आइहाल्छ, बस्नु नसकेको है। तर हामी के गर्यो भने प्रार्थना गऱ्यो त्यहाँनिर, उसको लागि पनि प्रार्थना गरिदिए, उसले पनि त्यो मण्डलीमा चढाउनु भयो हो, म यो चुरोट होइन, चुरोटदेखि छुटकारा पाउनुको लागि हो, उसले प्रार्थना गर्यो। तर एक महिनाभित्र उसको चुरोट उसले छोडेको। कतिसम्म छोड्नुभयो भने उसले चुरोटको गन्ध पनि उसले खप्नु नसकेको हेर त। 7 वर्षदेखि होइन, 25 वर्षसम्म उसले चुरोट तानेर आएको हेर त। जब परमेश्वरको वचनले काम गर्दाखेरि उसले छुटकारा पाएको है, त्यो गन्ध पनि उसले खप्नु नसकेको हेर त। पट्टै चुरोट नखानेहरूले त होइन त्यो गन्ध खप्नु सक्दैन नि, त्यस्तो अवस्थामा पुर्याउनु भएको। अन्त त्यस कारणले म भन्नु चाहन्छु, आज हामी विश्वासै भएर पनि हो अझै हामी बन्धनहरूमा छौँ भने तपाईँले सत्यको ज्ञान पाएको छैन। थाहा छ, सत्यको ज्ञान तपाईँले पाएको छैन। किनभने सत्यको ज्ञान, किनभने तिमीहरूले सत्य जान्ने छौ न, त्यो सत्यले तिमीहरूलाई के गर्छ अरे? स्वतन्त्र तुल्याउनेछ। Freedom, freedom. आज हेरौँ, त्यो फ्रिडम हामीले फुल फ्रिडम पाएको हुनुपर्छ। थाहा छ, आधीको चाहिँ होइन, 100% फ्रिडम। अन्त प्रभुको वचनलाई तपाईँले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो र तपाईँको जीवनको लागि तपाईँले बोल्नु पर्यो। दोस्रो, यूहन्ना 15:3, योहा खान्जी सत्तौ असङ्गाय तौ, यूहन्ना 15:3।
मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ।
अन्त 119:9 पनि पढ्नुहोस्, भजन सङ्ग्रह, भजन सङ्ग्रह। सालाञ्चन 119 को।
जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो।
यूहन्ना 15:3 ले के भन्नुभयो? मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छ। अरे परमेश्वरले बोलेको वचनले नै हामी के भएको छौँ? शुद्ध भएको छौँ। त्यसो भए परमेश्वरको वचनले के गर्नु सक्छ? हामीलाई शुद्ध सफा पार्नु सक्छ। आज हामी शुद्ध छैन, हामी सफा छैन, हामी पवित्र छैनौँ। किन? उहाँको वचनले हामीलाई के गरेको छ? शुद्ध पारिसक्नु भएको छ। आज प्रभुको वचनमा यस्तो शक्ति छ, त्यो शक्तिले तपाईँलाई के गर्नु सक्छ? शुद्ध पवित्र पार्नु सक्छ, सफा पार्नु सक्छ। तपाईँको सोच विचार पनि शुद्ध, तपाईँको काम पनि शुद्ध, तपाईँले खानुभएको कुराहरू पनि शुद्ध, तपाईँले गर्नुभएको हर कुरा पनि शुद्ध। हामीमा अशुद्धता छैन। थाहा छ? तपाईँले कहिले पनि नठान्नु हो कि म अशुद्ध अशुद्ध। के तपाईँलाई उयो के भन्नु, लेप्रोसी भएको छ र अशुद्ध अशुद्ध भन्नु होइन? लेप्रोसी हुनुहरू मात्रै हो, अशुद्ध अशुद्ध भन्नुपर्छ। मान्छेको बिचमा गयो भने छारेर होइन, कोर के रोग भन्छ त्यसलाई नेपालीले? लेप्रोसीलाई होइन, कोर नि, कोर रोग हो। उनीहरू चाहिँ मान्छेको बिचमा गयो भने के भन्नुपर्छ? अशुद्ध अशुद्ध। पहिला पनि हामी त्यस्तै थियो नि, हो कि होइन? परमेश्वरको अगाडि अशुद्ध अशुद्ध अशुद्ध। तर अहिले चाहिँ हामी के भन्नु सक्छौँ? शुद्ध, म शुद्ध छौँ। त्यो स्वीकार गर्नुभएको, तपाईँले बोल्नुभएको, म शुद्ध छौँ भनेर तपाईँले स्वीकार गर्नु, विश्वास गर्नुहोस्। तपाईँको सोच विचारहरू शुद्ध भएर आउँछ। आज हाम्रो काम कहिले शुद्ध हुन्छ थाहा छ? जब तपाईँको सोच विचार शुद्ध भयो भने।
आज मान्छेहरूको काम नराम्रो कामहरू गर्छ, होइन? किन? सोच विचार त नराम्रो छ। अब जब हाम्रो सोच विचारहरू शुद्ध भए पो हाम्रो काम पनि के हुन्छ? शुद्ध हुन्छ, होइन? अन्त कहिले कहिले हेर, हाम्रो सोच विचार चाहिँ परिवर्तन भएको हुँदैन, राम्रो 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 काम गर्छ नि हामी, होइन? अन्त प्रभुले मानिलिन्छ र त्यो प्रभुले परमेश्वरले ग्रहण गर्छ र? गर्दैन, कहिले ग्रहण गर्दैन। तपाईँको सोच विचार चाहिँ नराम्रो छ, काम चाहिँ राम्रो छ, तर परमेश्वरले केलाई चाहिँ हेर्छ? तपाईँको सोच विचार, तपाईँको भित्री मनलाई परमेश्वरले हेर्नुहुन्छ। हो? अन्त त्यहाँदेखि चाहिँ तपाईँ के हुनु पर्यो? छुटकारा पाउनु पर्यो, तपाईँ शुद्ध हुनु पर्यो, होइन? अन्त परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्नु सक्छ? शुद्ध पार्नु सक्छ। तेस्रो कुरो, भजन सङ्ग्रह 4:20, 21, 22। तौतान्चा खान्जीले नसे नसटे नसने। तौतान्चा हितोपदेश 4:20, 21, 22।
हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो।
आमेन। हामी त्यो वचन पढ्यो भने चाहिँ यो वचनले के भन्छ भने परमेश्वरको वचनले हामीलाई निको पार्नुहुन्छ। थाहा छ? परमेश्वरको वचनमा यस्तो शक्ति छ, त्यो शक्तिले चाहिँ के लिएर आउँछ? चङ्गाई। किनभने यहाँ के भन्नुभयो 22मा, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वस्थ हो। आज हाम्रो सारा शरीरको लागि स्वस्थ, हाम्रो सारा शरीरको लागि स्वस्थ पाउनु पर्दैन र? तपाईँको हात स्वस्थ छ, तपाईँको खुट्टा स्वस्थ छ, तपाईँको कान, मुख, तपाईँको हर अङ्गहरू स्वस्थ छ। कोहीको कान राम्रो छ, आँखा राम्रो देख्दैन, होइन? कोहीको आँखा देख्छ तर कान राम्रो सुन्दैन। हर अङ्गहरू स्वस्थ पूर्ण भएको हुँदैन नि, होइन? तर पनि प्रभुको वचनले तपाईँको शरीरमा भएको हर अङ्गको लागि स्वस्थ लिएर आउन सक्छ। त्यो शक्ति छ। अच्छा, म त सधैँ प्रार्थना गर्छु, म त जति दिनसम्म होइन म जीवित रहन्छु, चाहे मेरो उमेर 18 के अरे 80 90 नै होस्, तर आँखा चाहिँ देख्नु चाहन्छु है म। अब मेरो के अरे त्यो म त बाउ जस्तै हो, बाउ कपाल पनि सानैमा तर ताली खुइलो भएको थियो, मेरो पनि यहाँ खोइलिँदै गएको थियो नि। मैले के गर्दा त यसो हात राखेर प्रार्थना गर्थेँ, प्रभु यहाँ फेरि पनि कपालले भरिदिनुहोस्। अहिले भरिदिनु भयो परमेश्वरले। अचम्म, पहिला यहाँ खुल्किसकेको थियो, यहाँ खुल्किसकेको थियो, तर परमेश्वरले फेरि पनि फेरि कपाल रोक्दै गरिदिएको। हेर न, परमेश्वरले गर्नु सक्दैन? सक्नुहुन्छ कि जे कुरो पनि, जे कुरो पनि। म त सबै के अरे त्यो आँखा पनि हात राखेर म प्रार्थना गर्छु, अन्त मेरो यो दाँतहरूको लागि पनि म प्रार्थना गर्छु, होइन? उमेर ठुलो भयो भने दाँत छैन कसरी चबाउने, निल्नु भएन। प्रार्थना गर्नु, प्रभुको वचनलाई विश्वास गर्नु, तपाईँको हर अङ्ग। किनभने तपाईँको शरीर, यहाँ बाइबलले के भन्नुभयो? सारा शरीरको निम्ति स्वस्थ। प्रभुको वचन चाहिँ तपाईँको सारा शरीरको लागि के हो? स्वस्थ हो। अथवा तपाईँको शरीरमा के चाहिँ ठिक छैन, हात राखेर प्रार्थना गर्नुहोस्, प्रभुको वचन बोल्नुहोस्। हजुर, प्रार्थना गरेको त उहाँको वचन बोलिदिएको त हो हामी, होइन? उहाँको वचन बोल्नुहोस् त। बाइबलमा छ नि उहाँको वचनहरू, होइन? उहाँको कोराको चोटले म निको भएँ भन्ने वचनहरू हो कि होइन? त्यो वचनहरू बोल्नु। अन्त भन्नु कि त्यो कहिले कहिले हामी के गर्छ त, प्रार्थना गर्छौँ, ए निको हुन्छ र भन्ने कुरो आउँछ है। हो, मैले सधैँ भन्छु, प्रभुको वचनमा चाहिँ तपाईँको के भन्नु, सोच विचारहरू, तपाईँको कुराहरू नथोप्नु है।
होइन? मैले सधैँ भन्छु, कहिले कहिले हामी सुसमाचार सुनाउँछु, सुनाएपछि हामी के गर्छौँ भने यसले विश्वास गर्छ र, यसले विश्वास गर्छ जस्तै त लागेन भनिदिन्छ। अब हेर न है, हो, हामी वचन बोलिसके होइन, अन्त हामी के गर्ने, के भन्नु हो, अलिक सकारात्मकको के अरे त्यो सोचाइ हुनु नि होइन, कहिले पनि नेगेटिभ सोचाइ नआउनु हामीमा। अन्त प्रभुको वचनले किन काम गर्दैन? प्रभुको वचन हामी बोल्दैन भने बोल्छौँ हामी, तर पछाडि हामी के गर्छौँ, अलिकति नेगेटिभ हालिदिन्छ होइन, अलिकति नेगेटिभ हालिदिन्छ, अन्त त्यो वचनले काम गर्छ? गर्दैन। अन्त प्रभुको वचनमा तपाईँ प्रभुको वचनमा केही पनि तपाईँले थप्नु पाउँदैन। प्रभुदेखि त्यो वचनदेखि केही कुरो पनि तपाईँले निकाल्नु सक्दैन, एउटा मात्रा पनि तपाईँले निकाल्नु सक्दैन, थप्नु पनि पाउँदैन। वचनमा जे भनेको छ तपाईँले त्यही भन्नुपर्छ, त्यो वचनलाई विश्वास गर्नुभएको हो। अन्त बल्ल त्यो वचनले के गर्छ, काम गर्नुहुन्छ। अन्त प्रभुको वचनले तपाईँको शरीरमा के लिएर आउनु सक्छ? स्वस्थ। होस् त, अन्तिम कुरो हामी हेरौँ, सकेको छैन तर म आउने हप्ता फेरि पनि तपाईँलाई म भन्छु। याकुब 2:21,ရှင်याकुब खान्जी 1:21।
जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र?
अन्त रोमी 12:1 र 2।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
आमेन। अघिको वचनले नै भन्नुभयो होइन, हाम्रो सारा शरीरलाई हाम्रो सारा शरीरको स्वस्थ वचनले हाम्रो सारा शरीरलाई स्वस्थपूर्ण पार्नुहुन्छ हामीले भन्यो होइन। आज यो वचनले के भन्दैछ यहाँ हेर्नुहोस् त, रोमी 12:1 पहिला पढ्नुहोस्, 12:1 पहिला पढ्नुहोस्।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
हेर, तपाईँको जीवन स्वस्थपूर्ण छ भने त्यो जीवन हामी परमेश्वरलाई अर्पण गर्नु सक्छौँ, हो कि होइन? पहिला तपाईँले हेर्नुहोस् ल, इजरायली जातिहरूले हर साल उहाँहरूले पशु काट्छ होइन, परमेश्वरलाई चढाउँछ। कस्तो पशु चढाउँछ? स्वस्थपूर्ण। कतिसम्म भने त्यो के अरे पशुलाई तपाईँले पुरा माया गरेको हुनुपर्छ, काटेर मार्नुलाई पनि तपाईँले नसक्ने है, त्यति साह्रो माया गरेको पशु हुनुपर्छ। यति राम्रो, त्यहाँनिर केही चोट हुनुहुन्न होइन। अन्त त्योलाई चाहिँ परमेश्वरलाई गएर के गर्छ, अर्पण गर्छ नि है होइन। अन्त त्यहाँ काट्छ, त त्यहाँको के अरे रगत के अरे त्यो चढाउँछ। जसरी हामी के भन्नु नेपालीमा नै छ नि यो मारको दिनमा होइन, म त घरको ठुलो छोरा हो, मैले गर्नु पर्थेँ, तर हामी चाहिँ अब यो भैँसी बाख्रा त हामी सक्दिनँ, तर के अरे त्यो हाँस लिएर जान्थ्यौँ हामी, दुई तिनवटा हाँस लिएर जान्थ्यौँ। अन्त त्यसलाई चाहिँ टाउको काट्थ्यो, अन्त त्यो के अरे 7 दफा होला त्यहाँनिर घुमाउनु पर्थ्यो है। अन्त त्यो के अरे टाउको चाहिँ त्यहीँ राखेर शरीर मात्रै लिएर आउने घरमा, तर शरीर चाहिँ खानुहुन्छ। हो, आज हाम्रो शरीर पनि, हाम्रो यो शरीर पनि प्रभुलाई हामी के गर्नुपर्छ अरे, अर्पण गर्नुपर्छ। अर्पण। अन्त अर्पण गर्दाखेरि हाम्रो शरीर के हुनु पर्यो? शुद्ध पवित्र हुनु पर्यो, अन्त स्वस्थपूर्ण हुनु पर्यो, हो कि होइन? तपाईँको हात राम्रो छैन, मैले भनेको अर्थ के भन्नु हो, प्रभुको वचनले तपाईँको जीवनको हर क्षेत्रमा राज गर्नु पर्छ। थाहा छ?
जसरी हाम्रो शरीरमा राज गर्छ। त तपाईँको हातलाई पनि परमेश्वरको वचनले राज गर्नु पर्यो, तपाईँको खुट्टालाई पनि परमेश्वरको वचनले राज गर्नु पर्यो। अन्त तपाईँको हर अङ्गहरूलाई चाहिँ परमेश्वरको वचनले के गर्नु पर्यो? राज गर्नु पर्यो, हो कि होइन? अन्त तपाईँको हातले पनि नराम्रो कुरो गर्दैन, तपाईँको खुट्टा पनि नराम्रो ठाउँ जान्न, तपाईँको आँखाले पनि नराम्रो कुरो हेर्दैन, होइन? हामी त्यसरी अर्पण गरेको हुनुपर्छ। अन्त बल्ल पो हामी हाम्रो शरीरलाई हामी के गर्छौँ? एउटा बलिको रूपमा परमेश्वरलाई हामीले चढाउँछौँ हामी, हो कि होइन? त्यसलाई भन्छ जिन्दो बलि। मरेको बलि पहिला त पशुहरूलाई मार्थ्यो, तर अहिले चाहिँ हामी के हुनु पर्यो? जिन्दो रूपमा। अन्त पहिला मेरो साथीले भन्थ्यो नि, म त परमेश्वरको लागि कहिले जहिले पनि म मर्नु सक्छु अरे। परमेश्वर तपाईँलाई मर्नु भनेको होइन, बाँच्नु, जीवित रहनु। आज हेर, परमेश्वरको लागि मर्नु धेरै सजिलो छ, तर परमेश्वरको लागि बाँच्नु मात्र गाह्रो छ। उहाँको लागि होइन, हामी जीवन बिताउनु, हाम्रो जीवन दिनु गाह्रो छ, मर्नु त सजिलो छ। है के छैन, यहाँनिर नसा छैन, यसो काटिदिनुहोस् मरिहाल्छ, यहाँनिर नसा यसो काटिदिनु अलिकति मरिहाल्छ, कति सजिलो। तर हामी के हुनु पर्यो? जिन्दो रूपमा जीवन, तपाईँको जीवन उहाँलाई तपाईँले दिनु पर्यो, होइन? अन्त त्यसपछि यहाँ के हुन्छ भने 2मा के भन्नुभयो? 12:2मा
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई परिवर्तित।
पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। अरे यस संसारको धाँचमा नचल र आफ्नो मनमा नयाँ भई नवीकरण। आज परमेश्वरको वचनले तपाईँको मनलाई के गर्नु सक्छ?
नयाँ।
नयाँ बनाउन सक्छ। आज तपाईँको मन सम्पूर्ण रीतिले नयाँ भएको छ, तर तपाईँले के भन्नुभयो? मेरो मन नयाँ भएको छ, मेरो सोचाइ नयाँ भएको छ। तपाईँले स्वीकार गर्नु पर्यो, हो कि होइन? किनभने तपाईँको मन, तपाईँको के अरे सोचाइमा नराम्रो कुरो आउनु सक्छ। अन्त तपाईँको जीवन बन्धनमा परेको कारण नै त्यो हो, तपाईँको मन नयाँ नभएको कारण हो कि होइन? मनले नै सुरु गर्छ सबै कुरो। तर एउटा अहिले बाइबल स्कुल हामी खोलिरहेछौँ, बाइबल स्कुल चल्दैछ, त्यहाँनिर मेरो एउटा शिक्षा छ रिन्युइङ अफ माइन्ड्स। त्यतिखेर तपाईँले जान्नुहुन्छ हाम्रो मनलाई कसरी नयाँ पार्ने हो। नयाँ पारेन भने चाहिँ हाम्रो मनलाई हामीलाई कहाँसम्म लिएर जानु सक्छ। स्टेप बाई स्टेप तपाईँले सबै बुझ्छौ त्यतिखेर, हजुर। अन्त तपाईँको जीवनमा तपाईँले पाप गरेको पनि त्यो मन परिवर्तन नभएको कारणले, हजुर। किनभने हामी कहिले पनि पाप झट्टै गर्दैनौँ। पहिला कहाँ आउँछ? सोचाइमा। सोच्छौँ सोच्छौँ सोच्छौँ, अझै कसरी चाहिँ पाप गर्नु भनेर पुरा यहाँनिर प्लान पनि गरिहाल्छौँ हामी, होइन? पुरा प्लान गर्छौँ हामी, यहाँनिर नक्सा बनाइहाल्छौँ हामी सबै, यहाँनिर नक्सा, ओ पुरा ब्लु प्रिन्ट, होइन? यो तत्मा नै हामी ब्लु प्रिन्ट बनाइहाल्छौँ। अन्त हामी त्यो गर्छु होइन? अन्त त्यो गरेको कारणले हाम्रो जीवनमा मृत्यु आएको त हो, त्यसले मृत्यु लिएर आउँछ भन्छ नि, बन्धनमा हामीलाई फेरि पनि फसाउँछ। अन्त त्यस कारणले हाम्रो मन के हुनु पर्यो? नयाँ हुनु पर्यो। हाम्रो मन चाहिँ केले नयाँ पार्छ? परमेश्वरको वचनले। सधैँ परमेश्वरको वचनले मात्रै नयाँ पार्नुहुन्छ। मैले आज चारवटा कुरो तपाईँहरूलाई बोलेँ, रहेको कुरो म भोलि फेरि पनि तपाईँलाई बोल्नुहुन्छ। नम्बर 1 के भन्नुभयो? वचनले के गर्नु सक्छ? स्वतन्त्र पार्नु सक्छ। तपाईँ स्वतन्त्र हुनु चाहन्छौ, प्रभुको वचनलाई विश्वास गर, प्रभुको वचन बोल। अन्त दोस्रो, प्रभुको वचनले के गर्नु सक्छ? तपाईँलाई सफा पार्नु सक्छ, शुद्ध पार्नु सक्छ। प्रभुको वचन बोल्नु, अरू नराम्रो कुरो नबोल्नु, त्यसले त हामीलाई अशुद्ध मात्रै पार्नु सक्छ। प्रभुको वचनहरू तपाईँले बोल्नुहोस् त, प्रभुको वचन विश्वास गर्नुहोस् त, त्यसले चाहिँ तपाईँलाई के गर्छ? शुद्ध पवित्र पार्नुहुन्छ। नम्बर 3, प्रभुको वचनले हामीलाई निको पार्नु सक्छ। तपाईँलाई निको पार्नु सक्छ। निको पार्नु भनेको मतलब त धेरै कुरो छ, शरीरको रोग मात्र होइन, हामीमा मनको रोग पनि हुन्छ, हो कि होइन? अरूलाई क्षमा नदिनु सक्ने, रिसेन्टमेन्ट, अरूले नयाँ लुगा लगाइहाल्यो भने जेलस हुने, होइन? नयाँ गाडी चलाइहाल्यो भने जेलस हुने, आफू नै चलाउनु मनपर्ने, है? त्यो सबै के भन्नु रोगहरू हो, थाहा छ?
तर त्यो चाहिँ के भन्नु हो, शरीरमा शरीरको रोग होइन, त्यो चाहिँ मनको रोगहरू। आज यहाँ पनि मनमा रोग हुनेहरू कतिजना छ पनि? हँ? आफ्नो श्रीमती चाहिँ अरूकै श्रीमतीलाई हेर्नु मन लाग्ने होइन, मनको रोगहरू है त्यो। त्यो पनि के हुनुपर्छ? निको पार्नु हो, निको पार्नु सक्नुहुन्छ। अन्त नम्बर 4, परमेश्वरको वचनले हाम्रो मनलाई नवीकरण, नयाँ पार्नुहुन्छ। तपाईँको मन नयाँ हुन चाहन्छ, प्रभुको वचनमा खडा हुनु। सधैँ प्रभुको वचनले मात्र तपाईँको मन नयाँ हुन्छ है, अरू केही कुरोले तपाईँको मन नयाँ गर्नु सक्दैन। थाहा छ? एजुकेसनले नै सक्दैन, तपाईँ तपास बसेर पनि सक्दैन। आज धेरै के भन्नु, अब यो बुद्धिस्टमा त होइन, उनीहरूको मनलाई कन्ट्रोल गर्नु खोज्छ। हामी चाहिँ मनलाई कन्ट्रोल गर्नु होइन, मनलाई नयाँ पार्नु। तपाईँको मनलाई तपाईँले कन्ट्रोल कहिले गर्नु सक्छ थाहा छ? नयाँ भए मात्र। तर बुद्धिस्टहरूले के गर्छ? मनलाई कन्ट्रोल गर्छ। अनि तपास बस्दाखेरि पनि देख्यो भने देखेँ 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 देखेँ, सुन्यो भने सुने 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 भन्छ है, होइन? तपाईँ बसेको छ, म त पहिला के न तपास बसेर आएको हो प्रभुलाई नचिन्दाखेरि। अन्त उनीहरू कहिले पनि उनीहरूको मनलाई कन्ट्रोल गर्नु सक्दैन, जबसम्म तपाईँको मन नयाँ हुँदैन भने। अन्त मनलाई नयाँ चाहिँ केले पार्छ? सधैँ वचनले मात्र पार्छ। अन्त यो कुराहरूलाई त तपाईँले याद गर्नुहोस्। परमेश्वरले जब पनि हाम्रो जीवनमा काम गर्नु चाहन्छ, उहाँको वचन अनुसार काम गर्छ, वचनको विरुद्धमा कहिले काम गर्दैन। अन्त प्रभुको वचनले चाहिँ के लिएर आउँछ? शक्ति। थाहा छ? शक्ति। अन्त त्यो शक्तिले चाहिँ तपाईँको जीवनमा तपाईँलाई जे कुरोको खाँचो छ त्यो पुरा गर्नुहुन्छ। आज हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ, हो, तर उसको शक्ति चाहिँ कहाँ छ थाहा छ? विश्वासमा। त्यो विश्वास पनि कहाँमाथि? उहाँको वचनमा। थाहा छ? हाम्रो परमेश्वर चाहिँ अरू जस्तै शक्तिहरू निकालेर पुरा देखाउने परमेश्वर होइन। उसले त बोल्छ, तपाईँले के गर्नु पर्यो? सुन्नु पर्यो। अन्त सुनेर विश्वास गर्नु पर्यो। अन्त तपाईँले फेरि बोल्नु पर्यो, त्यहाँ काम गर्नुहुन्छ। अन्त त्यस कारणले तपाईँको बोली वचनले तपाईँको जीवनमा काम गरेका होस्, तपाईँको परिवारमा काम गरेका होस्, तपाईँले गर्नुभएको हर व्यापारमा काम गरेका होस्। बोल्नुहोस् त, तपाईँले जे काम गर्दैछ तपाईँले बोल्नुहोस् त, अवश्य त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।